तमे प्राणपे मुने बालियो जेम कहो करुहु तेम, रखे कोई मनमा दुःख करो काई तमे मारा जीवन, काई तमे मारा जीवन। जीवन सखी वृन्दावन रंग जोइए जी, जोइए अनेक रंग पार, विगते वन देखाडु तमने मारा सुन्दर साथ आधार, मारा सुन्दर साथ आधार। तारतम रसका रसवन्ती आत्माहरू, सम्पूर्ण सुन्दर साथजीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै सबैलाई आजको क्लासमा म हार्दिक स्वागत गर्दछु। अहिले यो क्लास श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट सञ्चालन भइरहेको छ। हरेक दिन बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म यहाँहरूले गुगल मिटमा यसलाई श्रवण गर्न सक्नुहुनेछ भने युट्युबबाट पनि यसको यहाँले लाभ लिन सक्नुहुनेछ। रास ग्रन्थको चिन्तनार्थ हामी अगाडि बढिरहेका छौँ। 369वटा चौपाई चलिसकेका छन्। प्रकरण 9 पुरा भएको छ। अब हामी प्रकरण 10 मा जाँदैछौँ। प्रकरण 10 देखि रासमण्डलको वर्णनसहित रामतका विषयमा चर्चा गरिएको छ। सखीहरूलाई परीक्षाको लागि भनेर राज्य महाराजले योग मायामा एकछिन रोकेर राख्नुभयो। तदुपरान्त सखीहरूको हृदयमा उत्कट प्रेम अनि कतै संसारको रङ नभेटिएकोले गर्दा उनीहरू उत्तीर्ण भए। श्री राज्य महाराजले सबैलाई प्रेमभरी बातको साथमा प्रेमभरी आलिङ्गनद्वारा स्वागत गर्नुभयो रासमण्डलमा। अब सखीहरूलाई कसरी आनन्द दिलाउनुहुन्छ ती प्रसङ्गहरू चिन्तन गर्दै जानेछौँ। प्रकरण 10 चौपाई नम्बर 1। जीवन सखी वृन्दावन रंग जोइए जी। जीवन सखी भनेको हे मेरो जीवन सखी, त्यो जस्तो जीवन साथी भनिन्छ नि, के हो जीवन साथी? जीवनभर साथ दिनेवाला साथीलाई जीवन साथी। जीवन सखी भनेको हे सखी मेरो जीवनै तिमी हौ भन्ने भावमा आफ्नो प्राणभन्दा पनि प्यारो संज्ञा दिएर बोलाइएको हो। जीवन सखी, हे जीवन सखी, वृन्दावन रंग जोइए जे, वृन्दावनको रङ जोइए जे। हेर कुन वृन्दावनको? अहिले केवल ब्रह्मको स्वामिनीमा रहेको वृन्दावन, योग मायाको वृन्दावन। वृन्दावन रंग, रंग भनेको त्यहाँको आनन्द शोभा। जोइए जे हेर, जोइए अनेक रंग अपार, जोइए हेर अनेक रंग, अनेक रंग, रंग भनेको शोभा, शोभा कस्तो छ? अपार, अपार शोभाले युक्त भएको। विगते वन देखाडो तमने, विगते विस्तारपूर्वक वन देखाडो, वन देखाउँछु वृन्दावन, तमने तिमीहरूलाई, तिमीहरूलाई अब विस्तारपूर्वक वन देखाउँछु, जंगलको परिचय दिन्छु। मारा सुन्दर साथ आधार, कसलाई? मारा सुन्दर साथ आधार, मेरो सुन्दर साथ आधार भनेको मेरा प्राण आधार, प्राण प्रियतम सुन्दर साथको लागि म वृन्दावनको स्वभाव देखाउन जाँदैछु। चौपाई 1 पुरा भयो।
जीवन सखी वृन्दावन रंग जोइए जे, जोइए अनेक रंग पार, विगते वन देखाडो तमने मारा सुन्दर साथ आधार। चौपाई नम्बर 2 मा प्रवेश गरौँ। आम्बा आम्बलियोने आसो पालव। अब यो प्रकरणमा चाहिँ धेरै वृक्षको नाम आउँछ सुन्दर साथजी। वृक्ष किनभने अघि भन्नुभयो नि, विगते वन देखाडौँ, म वन देखाउँछु, जङ्गलको दर्शन गराउँछु भनेपछि अब वनमा वृक्षहरू त हुन्छ हो, त्यो भएर अब वृक्षको शोभालाई देखाउनु हुनेछ। आम्बा आम्बलियो ने आसो पालव, वृक्षको नाम आम्बा। आम्बा भनेको आँप, आँपको वृक्ष चाहिँ आँपलाई फलहरूको राजा भनिन्छ नि, त्यसैले परमधामको सात घाटको बीचमा पनि अमृत घाट यानि कि आँपको वन। यहाँ रासमा पनि आउँछ अहिले रामतमा, रामत आम्बानी भनेर। अनि सखीले दृष्टान्तमा पनि आँपको वृक्ष दिएका छन्। त आँपको वृक्ष चाहिँ उपयोगी रहेछ। आम्बा, अब कतिपयको अर्थ चाहिँ भेटिँदैन नेपाली अर्थ, त्यही वृक्षकै नाम भन्ने र जान्नुपर्छ। जस्तो कुनै प्रजातिको रुखहरू हाम्रो वरिपरि नभेटिन सक्छ नि त। आम्बा आम्बलियो, आम्बलियो, आम्बलियो भनेको इम्लीको वृक्ष। आसोपालव, आसोपालव भनेको अशोकको वृक्ष। अन्जिर नै अखोड, अन्जिर, अन्जिर भनेको अन्जिर वृक्षको नाम। अखोड यो पनि वृक्षकै नाम हो, अखोट, अखरोट भनिन्छ। अननास, अननास भनेको के हो? भुइँकटर, भुइँकटर पनि रहेछ है रासमा। ने ने भनेर बिच आएको छ नि, ने भनेको अनि भनेको है। आम्बलियो अमलाको वृक्ष, दिशे देखिन्छ। दिशे भनेको फेरि वृक्ष नभन्नु नि, दिशे भनेको देखिन्छ। चारोली चम्पा छोड, चारोली भनेको वृक्षको नाम, चम्पा छोड भनेको पनि वृक्षको नाम। अब यहाँ वृक्षै वृक्षको नाम आउँछ है। 2 नम्बर पुरा भयो, 3 नम्बरमा जाउँ। साग सिसमने सिमला सरगु, सबै स स स सबाट उठेको रहेछ। साग, सिसम, सेमला सबै वृक्ष। सरगु, सरगु भनेको नि वृक्ष। सरस ने सोपारी, सरस पनि वृक्ष। सोपारी भनेको सुपारीको वृक्ष, यो त जानिहाल्नुहुन्छ, सुपारीको वृक्ष। सुफ सुकड ने साजडिया, सुफ वृक्ष, सुकड वृक्ष, साजडिया वृक्ष, अगर अगर वृक्ष, उँचो अति भारी, उँचो भनेको अग्लो, अति भारी भनेको बहुतै। यस्ता वृक्षहरू 3 नम्बर पनि सकियो। अगरका वृक्षहरू चाहिँ ठुला अग्ला। 4 नम्बरमा जाउँ। अब कुन कुन वृक्ष आयो, कुन कुन वृक्ष छुट्यो हेर्नुहोस्।
बड पिपल ने बाँस बेकला, बड भनेको बर भइहाल्यो, पिपल भनेको पिपल, बर पिपल त हामीले पनि देखेकै हो, बाँस पनि देखेकै हो। बेकला, यो बेकला के हो? उतै गुजराततिरै गएर खोजौँला। बोलसरी ने वर्णा, बोलसारी वृक्षको नाम, वर्णा, वर्णा भनेको अनेक वर्णका अनेक प्रकारका वृक्ष। केवडी केल कपुर कसुम्बो, केवडी वृक्ष, केल भनेको केरा, केरा पनि छ रहेछ, कपुर कसुम्बो, कुसुम, कसुम्बो भनेको कुसुम। केसर झाड अति घना, केसरको झाडी, झाड भनेको झाडी, झाडी हुन्थ्यो नि त, झाडी होचो होचो पोथ्रे वृक्षहरूको समूह, झाडी अति घना बहुतै बाक्लो, केसरको झाडी चाहिँ बहुतै बाक्लो छ अरे। हामी प्रकरण 10 को चौपाई नम्बर 4 लाई पुरा गर्यौं। अब चौपाई नम्बर 5 मा जाउँ। मेहेदी नेवरिने मलिया गर वृक्षको नाम, मेहेदी वृक्षको नाम, नेवरी वृक्षको नाम, मलियागर वृक्षको नाम। दाडम डोडङ्गिने द्राख, दाडम दारिम, दारिम दाडम भनेको अनार, डोडङ्गी वृक्षको नाम, द्राख भनेको चाहिँ अङ्गुर है, अङ्गुर, द्राख भनेको द्राक्ष, द्राक्ष भनेको अङ्गुर। ल यस्तो जङ्गल भेटे के खोज्नु, ओहो हेर्नुहोस् त, फलै फल, सबै फल पो, सबै प्रकारका अङ्गुर समेत लहराको, अङ्गुरको समेत लहरा झुप्पा झुप्पा फलेको रहेछ। दाडिमको यो कुन वन अरे? वृन्दावन। कहाँ? योगमायाको ब्रह्माण्डमा, जहाँ रास हुनेवाला छ त्यहाँ वनको शोभा। अब अहिले जङ्गलमा घुम्न जाने भने फलका वृक्षहरू त एउटा पनि भेटिँदैन, सबै सकिसक्यो। अब बियो बदामने बिली बिजोरी, बियो फलको नाम यानि कि वृक्षको नाम, बदाम वृक्षको नाम, बिली वृक्षको नाम, बिजोरी वृक्षको नाम, रुद्राख ने भद्राख। रुद्राख भनेको रुद्राक्ष, रुद्राक्ष पनि हजुरले रुद्राक्ष कतिको देख्नु भएको छ, जान्नु भएको छ काँचोमा? रुद्राक्षको फल पनि मिठो हुन्छ, पाकेको रुद्राक्षको फल बाहिरपट्टि गुलियो हुन्छ। भद्राक्ष, भद्राक्षको यो भद्राक्ष भनेको नि वृक्ष हो, वृक्षै वृक्ष, नामै वृन्दावन। वन भए पछाडि अनि वृक्ष चाहिएन। चौपाई नम्बर 6 मा जाउँ। पिपली पारसने पार जातक सालिनी सिसोटा फणसतु तने तिन तेवरिया टाढसी अति मोटा। पिपली वृक्ष, पारस वृक्ष, पारजातक पारिजातको वृक्ष, सालेने साले भनेको साल है, साल, साललाई साले भनेको सालको वृक्ष, सिसोटा वृक्षको नाम, फणसुत, फणसतुत भनेको रुख कटर, रुख कटर पनि रहेछ। आहा, रुख कटर।
तीन तेवरिया वृक्षको नाम तीन तेवरिया भन्ने। ताड अति मोटा, ताडको वृक्ष चाहिँ कस्ता छन् अरे? मोटा मोटा सुरिला अग्ला वृक्ष छन् ताडका। आहा, वृक्ष हेर्नु त। 7 नम्बरमा जाउँ। रायण रोइण रावण ने रायसण, वृक्षको नामै रायण रोइण रावण रायसण। अब हाम्रोतिर यस्ता वृक्ष छैनन्। लिबडा लिबै लवङ्ग, लिबडा वृक्षको नाम। लिबोई भनेको चाहिँ कागती, हाम्रोतिर नि कागतीको वृक्ष भेटिन्छ नि, हो कागतीको वृक्ष। लवङ्ग ल्वाङको रुख, ल्वाङ पनि रहेछ हेर्नु त, के चाहिँ छैन। लिबडा लिबै लवङ्ग। तज तलसिने आदु एलैची, तज भनेको तेज, तेजपत्ता, तेजपत्ताको रुख। तलसी तुलसीको रुख। आदु भनेको अदुवा, अदुवा। एलची अलैँची, अदुवा अलैँची। बाले अति सुगन्ध, बाले भनेको छर्दछन्, फेरि बाले भनेको नि वृक्ष भनेर लेखिहाल्यो नि। बाले अति सुगन्ध, अत्यन्त सुगन्ध छर्दछन् यो वृक्षहरूले। यहाँनिर आयो त ल्वाङ इलायची, सुगन्ध छर्दैन त। 8 नम्बरमा जाउँ। केबडो काथुने कपुर काँचली, केबडो केबडा। कत्था भनेको खयर, खयरको वृक्ष, कत्था सुपारी चिन्हले खयरको वृक्ष। कपुर कपुरको वृक्ष। काँचली काँचलीको वृक्ष। भरणी ने भारङ्गे, भरणी भारङ्गे वृक्षको नाम। सेवण वृक्षको नाम। सेरडी वृक्षको नाम। सुरण वृक्षको नाम। सिगोटी वृक्षको नाम। नालिएरी वृक्षको नाम। नालिएरी भनेको नरिवल, नारङ्गी भनेको सुन्तला। ए सबै पो रहेछ त, नरिवल, सुन्तला, उखु, तरुल, भ्यागुर सबै। 8 नम्बर पनि पुरा भयो है। अब जाउँ 9 नम्बरमा। अरणी उमर बेडा दिसे जाम्बुनी बलि जाल, गुँदी गुँदा गुङ्गल गङ्गोटी गहुलाने गिरमाल। अरणी वृक्षको नाम, उमर वृक्षको नाम, बेहेडा बयर, बेहेडा भनेको दिशे भनेको चाहिँ देखिन्छन् है। जाम्बुने बलि जाल, जाम्बु जामुनको वृक्ष, बलि भनेको फेरि जाल भनेको जालको वृक्ष। गुन्दी गुन्दा गुगल गङ्गोटी वृक्षको नाम। गहुलाने गिरमाल वृक्षको नाम, गहुला गिरमाल सबै। 10 नम्बर। उबरो अगथिया ने आम्बलियो, उगरो वृक्षको नाम, अगथिया वृक्षको नाम, अगस्त्य वृक्ष। आम्बलियो अमलाको वृक्ष, अमला अघि पनि आएको थियो। अब अमलामा पनि जात जातको अमला हुन्छ नि त, कुनै ठुलो हुन्छ, कुनै सानो हुन्छ, कुनै अमिलो हुन्छ, कुनै गुलियो गुलियो टाइपको अमिलो परेको हुन्छ। अलक करो अमृतजी, अलक करा वृक्ष, अमृतको वृक्ष। अमृत भनेको त आँप भइहाल्यो। अमृत, अमृत भनेको अर्को अम्बा पनि, अमृत भनिन्छ। कर्म दिने कगर करन्जी, कर्मदी वृक्षको नाम, कगर वृक्षको नाम, करन्जी वृक्षको नाम। कदम छे अद्भुतजी, कदमको वृक्ष। अब कदम त चाहियो नि, नत्र केमा चढेर बाँसुरी बजाउने। छे अद्भुत अद्भुत वृक्षहरू छन् यिनीहरू कति। अब हेर्नुहोस् त यो वृक्षहरूको न त एउटा पात झर्छ यी वृक्षहरू, रुखका बोक्रा पनि उक्किँदैनन् यी वृक्षका, सदाबहार छन्, कहिले सुक्दैनन् पनि यस्ता वृक्षहरू है। आहा, 11 नम्बरमा जाउँ। बुँद बकान ने कोठ करपणा, बुँद वृक्षको नाम, बकान वृक्षको नाम, कोठ वृक्षको नाम, कर्पणा वृक्षको नाम। नेगोड ने बलि नेत्र, नेगोड वृक्षको नाम। नेत्र, नेत्र भनेको पनि वृक्षको नाम। बेत वृक्ष भनेर यहाँ टीकाकारले लेख्नु भएको रहेछ वृक्षको नाम। मरी पानरी ने मरुओ, मरी वृक्षको नाम, पानरी वृक्षको नाम, मरुओ वृक्षको नाम। अकोल ने आकक्षेत्र, आकक्षेत्र अकोल वृक्षको नाम, आक्षेत्र वृक्षको नाम। सबै वृक्षको नाम। 12। कमल काङ्कडी ने झाड चिमडे, कमल वृक्षको नाम, काङ्कडी वृक्षको फलको नाम हो। कुनै लहरेदार हुन्छ, कुनै ठुलो भएको रुख हुन्छ, कुनै कन्दमूल जमिन मुनि फल्ने पनि छन् यहाँनिर। तिनै प्रकारको जमिन मुनि फल्ने कन्दमूलको पनि नाम छ यहाँनिर, लहरामा फल्ने फलको पनि नाम छ, अनि रुखै बनेर फल्ने वृक्षहरूको नाम पनि छन् है। कमल काङ्कडी ने काङ्कडी, झाड चिमडी, झाड भनेको झाडी, चिमडी, चिमडी वृक्षको झाडी। बोरडी ने बलि बहेडा, बोरडी वृक्षको नाम। बलि भनेको फेरि बहेडा, बहेडाका वृक्ष। हिरवण हिमज हरडे मोटी, हिरवण वृक्ष, हिमज वृक्ष, हरडे, हरडे भनेको हर्रो, हर्रोको वृक्ष। मोटी अरे ठुल्ठुला वृक्ष छन्। हर्रोको वृक्षमा, हर्रोको वृक्ष हाम्रो घरतिर पनि हर्रोको वृक्ष छ। हर्रोको वृक्षमा विशाल विशाल वृक्ष हुन्छ, हर्रोको भने ठुल्ठुला वृक्ष हुन्छ। मोहला ने बलि मुहडा, मोहला वृक्ष, महुडा वृक्ष। चौपाई नम्बर 13। धामडा वृक्ष, धावडी वृक्ष, बरियाली वृक्ष, सफल जल भोजपत्र, सफल जल वृक्षको नाम, भोजपत्र वृक्षको नाम, खसखस वृक्षको नाम, फुल दिसेक जुगते। खसखस भन्ने वृक्षको चाहिँ एउटा युक्ति दिशे भनेको देखिन्छ, एक जुगते एक जुक्तिको देखिन्छ खसखसको फुल। कसरी बनेको हुँदो रहेछ भन्दा छत्रा उपर छत्र, छातामाथि छाता जस्तो शोभाले युक्त भएर फुल्दो रहेछ त्यो खसखसको फुल चाहिँ त्यस्तो। 14। माया मस्तकिने बरस बडबोहिने, माया, माया मस्तकी वृक्षको नाम, बरस बढ हुने बरसको वृक्ष, बढ हुने वृक्ष, बडबो हुने वृक्ष। सकरकन्द, यी सकरकन्द आयो त स्वीट पोटेटो, सकरकन्द, सखरखण्डा, सकरकन्द नि सन्देश र सन्देशका वृक्ष।
करोड भरोड ने पलासी, करोड भरोड वृक्षको नाम, पलासी वृक्षको नाम, पलास, पलासको वृक्ष। अकथने आङ्क सुन्दर, अकथको वृक्ष, आँखको वृक्ष, आँख पनि यहाँले सुन्नुभएकै होला, सुन्दर। 15 नम्बरमा जाउँ। टेबरो कुदरुने कम्बोई काङ्कसिने कलुब खेजड खजुरिने खाखर दिसे केसुतणी अति लुम्ब। टेबरु वृक्ष, कुदरु वृक्ष, कम्बोई वृक्ष, काङ्कसी वृक्ष, कलुब वृक्ष, खेजड वृक्ष, खजुरी वृक्ष, खाखर वृक्ष, दिशे भनेको देखिन्छ। केसुतणी वृक्ष, केशको अति लुम्ब, लुम्ब भनेको वृक्ष, केसुतणी अति लुम्ब, केसुतणी केसुको वृक्ष, लुम्बको वृक्ष। 16 नम्बरमा जाउँ अब। पर्वती परवालिने पाडर वृक्ष है यो सबै। पान बेल अति साह्रो, पानको लहरा पनि रहेछ। लो हेर्नुहोस्, अब पानको लहरा त चाहिहाल्यो नि, भोजन गर्ने बित्तिकै पान चाहिन्छ राज्यलाई। पान बेल अति, बेल भनेको लहरा अति सारा, अति श्रेष्ठ लहरा छन्। आल अकोलने बेर उपलेटा दुधेलाने देवदार, आलको वृक्ष, अकोलको वृक्ष, बेर उपलेटा, बेर वृक्ष, उपलेटा वृक्ष, दुधेला दुधिलोको वृक्ष, दुधिलोको वृक्ष ने देवदार, देवदारको वृक्ष। चमेली ने चनी चनोटी चन्द्रवंशी चोलिने चिबडी गलकिने गिसुटी गोटा गुलबासने गुलपरी। वृक्षको नामै यी सबै। चमेली, चन्नी, चनोटी, चन्द्रवंशी, चोलिने, चिबडी, चोलिने भनेको चोलीका वृक्ष, गलकी, गसोटी, गोटा, गुलबाँस, गुलपरी वृक्षको नाम। 17 पुरा भयो। 18मा जाउँ। जाई जुई ने जासु जायफल, जाई जुई फुल, जायफल, जाइने जाय भनेको जाय फुल, जावन्त्री, जावन्त्रीको वृक्ष, सूरजवंशी वृक्ष, षड्गोटी वृक्ष, सुवाने सेवन्त्री, सुवाको वृक्ष, सेवन्त्री वृक्ष, वृक्षै वृक्ष। 18 नम्बर। ल वृक्षको चाहिँ चर्चा सकिहालौँ है। 22 नम्बरको चौपाईसम्म वृक्षको चर्चा छ। त्यसपछि कोली वृक्ष, कालङ्गी वृक्ष, कारेली वृक्ष, तुबडी तडुबुची वृक्ष, कोठबडिने चनक चिबडी वृक्ष, टिडोरी वृक्ष, खडबुची वृक्ष, गुलाबी वृक्ष, कफी वृक्ष, ढोलरिया वृक्ष, दुधेली वृक्ष, दोफारी वृक्ष, कमलको फुल, कनियल केतली वृक्ष, मोगरेमा वृक्ष, झरमरी वृक्ष। 20 नम्बर सकियो है। झरमरी यहाँ वृक्षको रूपमा आएको छ, वृक्षको नाम झरमरी। 21 ओलिया वृक्ष, बालोलिया वृक्ष, पार्वलिया वृक्ष, इसक फाग बेलसार, इसक फाग वृक्ष, यो लहरा हो इसक फाग, बेल अति सार, त्यसको लहरा सारयुक्त छ इसक फाग भन्नेको। अनि आर्या, आर्या वृक्ष त अति उत्तम दिशे, अत्यन्त उत्तम देखिन्छ आर्याको वृक्ष।
जाणे कलङ्गे रङ्ग प्रतकाल। जाणे, जाणे भनेको मानौ कि कलङ्गे भनेको पनि एउटा वृक्ष, कलङ्गे रङ्ग त्यो बिहानको समयमा एउटा कलङ्गी भन्ने हुन्छ, त्यो फक्रिँदाखेरिको जस्तो रङको देखिन्छ। प्रतकाल भनेको बिहान। 22 नम्बरमा सहस्त्र पाङ्खडिनो दमनो दिशे, सहस्त्र पङ्ख हजार पत्र भएको, दमनो दिशे सयपत्री, दमनो भनेको सयपत्रीको हजार पत्र भएको सयपत्रीको फुल देखिन्छ। सोवर्ण फुली मकरन्द, सोवर्ण सुनको रङको फुलेको, मकरन्द भनेको सुगन्धले युक्त भएको। वन सिंगार किदो बेलडिय, वनको सिंगार गरे बेलडिय भनेको लहराहरूले। जुजबी जुगतना रङ्ग, जुजबी अलग अलग जुगतना युक्तिका रङहरूले। यो प्रकारले हामीले 22 नम्बरसम्म गयौँ। आउँ। शाक फल अन्न अनेक विधना कन्दमूल माही सार, सारा स्वाद जुजबी जुगतना वन फलियारे अपार, वन फलियारे अपार। रास ग्रन्थ प्रकरण 10 चौपाई नम्बर 23। शाक फल अन्न अनेक विधना। शाक, शाक भनेको सब्जी, सब्जीको सबै परिकारलाई साग भनिएको है। फल फल, अन्न अन्न, भोजनका सबै चिजहरू यही भित्र परे। अब अन्नमा हरेक प्रकारका अन्न भए, सागमा सबै प्रकारका सब्जी भए, फलमा अनेक प्रकारका फलहरू, सबै प्रकारका फलहरू भए। अनेक विधना, अनेक प्रकारका हामीले भोजनमा गर्ने यिनै त हुने साग, फल र अन्न। अनि अर्को कन्दमूल पनि आएपछि त अब के चाहियो? कन्दमूल भनेको जमिन मुनि फल्ने, मूलमा लुकेर बस्नेलाई कन्दमूल भनिन्छ। माहे सार, कन्दमूल माहे सार, कन्दमूलहरू के छन्? श्रेष्ठ छन्, अत्यन्त उत्तम। सार भनेको उत्तम। सारा स्वाद, सबै स्वाद, जुजबी जुगतन अलग अलग युक्तिको। चारवटा चिज भयो खानको लागि हेर्नु त, साग भयो, अन्न भयो, फल भयो, कन्दमूल भयो। अलग अलग स्वाद हुँदैन त? घर तरुलको स्वाद इस्कुसको जरा जस्तो हुँदैन, इस्कुसको जराको स्वाद वनतरुलको जस्तो हुँदैन, वनतरुलको स्वाद सखरखण्डाको जस्तो हुँदैन। यी कन्दमूलहरू भयो हेर्नु। अब फलको कुरा गरौँ। जति फलको प्रजाति भयो स्वाद उति नै अलग अलग। आँपकै मात्रै हजारौं प्रजाति हुन्छ अरे सुन्दर साथजी, स्याउकै मात्रै हजारौं प्रजाति हुन्छ अरे। जति जात फरक पर्यो स्वाद उति नै फरक पर्छ। कति स्वाद होला हेर्नु त। त यो सृष्टि त्यत्तिकै रचिएको छैन, धेरै सोचेर विचार गरेर परमात्माले रच्नु भएको छ। अलग अलग फल खाँदाखेरि अलग अलग स्वाद आउने, स्वाद कहिल्यै पनि समान हुँदैन। एउटै समूह अन्तर्गतको फलहरू खाँदाखेरि पनि अलग अलग स्वाद आउने। अम्बाकै कुरा गरौँ, अम्बा कुनै अलिक अमिलो स्वादको, कुनै अलिक बढी गुलियो स्वादको, कुनै कुनै अम्बाको भित्र रातो भएको, कुनैको सेतो भएको, कुनै सानो कुनै ठुलो, कति धेरै प्रजाति हुन्छ। सारा स्वाद जुजबे जुगतना, जुगतना भनेको युक्तिका, अलग अलग युक्तिका। वन फलियारे अपार, वनमा फलेको छ अपार, त्यसको कुनै पारावार छैन, त्यसरी फलेका वनमा। वन फलियारे अपार, यो कहाँ? रासमण्डलमा। अब यी अन्नको कुरा गरियो, कन्दमूलको कुरा गरियो, फलको कुरा गरियो, सागको कुरा गरियो, यिनीहरू कहिल्यै कुहिँदैनन्, किनकि त्यो त योगमायाको ब्रह्माण्ड हो। भुइँमा झर्दैनन् पनि, ओइलाउँदैनन् पनि, रस कमी हुने पनि होइन, त्यस्तो है। अगाडि बढौँ 24 नम्बरमा। वन उपर बेलडियो चढियो तो जो जो ते निकुञ्ज। वन उपर बेलडियो चढियो, वनमा बेलडियो भनेका लहराहरू चढियो, चढेका छन्। लहराहरू रुखमाथि चढेका छन्। रुखमा लहरा हुन्छ नि त, झ्याम्म परेर रुखलाई नै ढाकेका हुन्छन् कतिपय लहराहरूले। जो जो ते आ निकुञ्ज, अब निकुञ्ज जस्तै पो भएछ त्यो त। जो जो हेर हेर ते त्यो त्यसलाई आ निकुञ्ज, यो निकुञ्ज वन, निकुञ्ज। परमधाममा चाहिँ निकुञ्ज वन गोलो छ, लहराहरूले झ्याम्म भएको गोलाकार वन निकुञ्ज, लत्ताहरूले ढाकेको। मन्दिरना जेम जुगत दिशे, मन्दिरना भनेको मन्दिरको जेम भनेको जस्तो भनेपछि त्यो मन्दिरकै जस्तो युक्ति देखिन्छ भनेपछि एउटा मन्दिर भनेको कोठा है, कोठा, कोठाको जस्तो युक्ति देखिने, कुनै चारपाटे, कुनै गोलाकार, लहराहरूले त्यस्तो डिजाइन त्यहाँ भरेको। मन्दिर जेम जुगते, जेम भनेको जस्तो, जुगते युक्तिको दिशे देखिन्छ। माई अनेक विधना रङ्ग, त्यसमा अनेक विधना अनेक प्रकारका रङ्गहरू छन्। केमा? लहराहरूमा। यो वृन्दावनको शोभा सखीहरूले आफ्नै नजरले हेर्दैछन् आफ्ना प्रियतम श्री राजजी श्री धनी श्री कृष्णजीको साथमा योग मायाको ब्रह्माण्डमा केवल ब्रह्मको स्वामिनीमा। 24 नम्बरको चौपाई पनि पुरा भयो। चौपाई नम्बर 25। वृद्ध आडी तरवरनी डालो जुगति वन कुलम्ब, भोम उपर उभा फल लिजे केटली कहूँ एक सनन्द। भोम उपर उभा फल लिजे केटली कहूँ एक सनन्द। 25 नम्बर हेर्नुहोस्। वृद्ध, वृद्ध भनेको बढेको, आडी, आडी भनेको छेकेर, छेकेर, तरवर्नी डालो, तरवर भनेको रुख है, रुख, रुख, रुख। ब्रध आडी तरवरनी डालो भनेको डाली, रुखको डाली।
ब्रह आडी तरबरनी डालो जुगते वन कुलम्भ। जुगते भनेको युक्तिले, वन कुलम्भ भनेको सुहाउने, कुलम्भ भनेको सुहाउने। लामा लामा वृक्षका हाँगाहरूले आएर छेकेको, युक्तिले सुहाउने तरिकाले फेरि छेकेको भनेर हिँड्नै आवजावत गर्न असहज हुने तरिकाले होइन, सुहाउने प्रकारले जस लामो लामो तेर्सो हाँगो क्या, वृक्षको तेर्सो तेर्सो गएको लामो ठुल्ठुला वृक्षको जस्तो बरहरूको लामो लामो हाँगा हुन्छ नि तेर्सो गएको त्यस्तो। त्यहाँ सबै प्रकारको वृक्ष छ। अब हेर्नु है शोभा चाहिँ भोम उपर उभा फल लिजे, जमिनमै बसेर, भोम उपर भनेको जमिनमाथि, उभा उभिएर, फल लिजे फल टिप। ए विशाल वृक्षहरूको फल त माथि माथि फलेको हुनुपर्ने, तर जमिनमै बसेर ती फलहरू टिप्न सकिने, वृक्ष चढ्नै नपर्ने, हातैमा आउने, त्यो हाँगोमा झुप्पाका झुप्पा झुन्डिएका कतरे फलका हातैबाट टिप्न सकिने जमिनमा उभिएर। भोम उपर उभा फल लिजे केटली कहौँ एक सनन्द, केटली कहौँ कति भनौँ, एक सनन्द एक अलग्गै प्रकारको, एक सनन्द भनेको एक सनन्द भनेको प्रकार, एक अलग्गै प्रकारको शोभा धारण गरेर यी फलहरू फलेका छन्। 25 नम्बरको चौपाई पनि पुरा भयो। अब जाउँ 26 नम्बरमा। बीजी विध विधने वनस्पति मोरी केटला लौ तेरो तेन नाम जमुना जिना तृण घडा रुडा रुडा मोहल विषवाना ठाम। बीजी अरु, विध विधनी विविध प्रकारका, विध विधनी प्रकार प्रकारका, वनस्पति वनस्पति वृक्षहरू, मोरी भनेको पाउला हालेका, पाउला हालेका। अब यही सन्दर्भमा मैले चिन्तन गराउने गर्दछु प्राणधार सुन्दर साजी, के भनेर धरतीको हिसाबले त्यहाँ शरद ऋतु चल्दैछ। शरद ऋतुमा त वृक्षमा पाउला पलाउने होइन, वसन्तमा हो नि त वृक्षले पालुवा फेर्ने भनेको त। तर शरदमै वसन्तको ऋतु, वसन्तको बहार छाइदिनु भयो राज्यले। किनभने समयको आधारमा लीला हुने होइन, लीलाको आधारमा समय हुने हो। यो कुरा चाहिँ बार बार मैले भनेको छु, अहिले पनि भने। केटला लाउँ तेरो तेना नाम, केटला लाउँ कति ल्याउँ, केटला लाउँ कति ल्याउँ, तेना नाम तिनीहरूको नाम, तिनको नाम कतिसम्म ल्याउँ। जमुनाजीना तट घडा रुडा, जमुनाजीको तट, जलदिस्किरोस जमुनाजीको तट, घडा बहुतै, रुडा भनेको सुन्दर, अच्छा छ, सुन्दर छ तट है। रुडा मोहला, रुडा भनेको सुन्दर राम्रो, मोहल महलहरू छन् त्यहाँ जमुनाजीको तटको छेउछेउमा महलहरू। बेसबना ठाउँ बस्ने ठाउँहरू। अब महल के को महल भन्दा वृक्षको महल पनि हुन सक्दछ, किनभने मन्दिरै जस्तो वृक्ष भनेर अघि आइसकेको छ। यो प्रकारले बेसवाना ठाउँ भनेको बस्ने ठाउँ, राम्रो तट पनि राम्रो, तटको छेउछेउका महल जहाँ बस्ने विश्राम गरिन्छ त्यो पनि राम्रो रुडा। 27। बेहु काठे वनस्पति दिशे, बेहु दुई, काठे भनेको किनारमा, दुई किनारमा वनस्पति दिशे वनस्पति वृक्षहरू देखिन्छन्। लहरै लाइनबद्ध ढङ्गले सेनाको पंक्ति जस्तो, सैनिक हिँड्दाखेरि लामो पंक्ति देखिन्छ नि, हो त्यस्तै वृक्षहरू खडा भएको वनस्पति तटमा है, खोलाको नदीको दुवैपट्टिको किनारमा। झुलबे उपर जल, झुलबे झुलिरहेका छन्, उपर जल जलमाथि झुलेका छन्। त्यहाँका लामा लामा हाँगाहरू जमुनाजीपट्टि गएका छन्, झुलेका छन्, किनकि चिसो भागपट्टि हाँगा वृक्षहरू ज्यादा जान्छन्। उनीहरू पनि कति जान्ने, वृक्षहरू पनि कति चलाख, चिसो ठाउँबाटै आफ्नो जरा ज्यादा लान्छन् ताकि ज्यादा पानी त्यताबाट लिन सकौँ भनेर। हाँगाहरू पनि पानी चिसोपट्टि नै ज्यादा लामो गएको हुन्छ। नेहचल अखण्ड रङ, नेहचल रङ्ग सदा विध विधन, सदैव विध विधन प्रकार प्रकारका। नेहचल रङ्ग सदा विध विधन, प्रकार प्रकारका अखण्ड रङ। ए वनछि अविचल, यो वन छ अविचल भनेको अविचल, अचल, अखण्ड वन छ। अखण्ड वन भन्नुको मतलब के हो? फुलहरू झर्ने, पातहरू झर्ने, रुखहरू सुक्ने छैन। ल यहाँसम्म एकचोटि हजुरहरूले पढ्नुहोस्, 24, 25, 26 र 27। काठे जल उपर बेलडियो तेमा रङ्ग छि अनेक, फुलडे जल छायो छे जुगते विध विधना विषेक। काठे जल उपर बेलडियो, काठे भनेको किनार, किनार, जल उपर पानीमाथि, बेलडियो लहराहरू झुन्डिएका, किनारमा जमुनाजीको लहराहरू वृक्षमा झुन्डिएको, तेमा रङ्ग छि अनेक, तेमा त्यसमा रङ्ग छि अनेक, रङ्गहरू छन् अनेक, लहराहरूमै अनेक रङ्ग, लहराहरू पनि विभिन्न रङका हुन सक्दछन्। फुलडे जल छायो छे जुगते, फुलडे फुल, जल छायो छे, फुलडे फुलबाट जल छायो छे, जलमा छाएको छ फुलहरू। जुगते भनेको युक्तिले, त्यो पुष्पहरू पानीमाथि छाएको युक्तिले, पुष्पले जलमाथि प्रतिबिम्ब गरेको, दुवैपट्टि लहराहरूमा फुलेका फुलहरू। जमुनाजीको शोभाको चिन्तन गर्दैछौँ हामी। त्यहाँको जल पनि सुगन्धित भएर बगेको छ त्यो माथिको फुलको प्रभावले। विध विधन प्रकार प्रकारले, विषेक भनेको विशेष ढङ्गबाट। 29 मा जाउँ। जमुनाजीना जल जोरावर मध्य भएछे निर। जमुनाजीको जल जोरावर भनेको प्रचण्ड वेगमा बगिरहेको छ जमुनाको जल। मध्य बहेछे निर, मध्य बीचमा बहेछे बहिरहेको छ, बगिरहेको छ। निर भनेको पानी, बीचमा अझै प्रचण्ड वेगले बग्छ नि त पानी, किनारमा भन्दा बीचमा। किनारमा प्रवाह अलिक प्रवाह कम्ती नै हुन्छ, तर बीचमा तेज हुन्छ। बेहता जल बलेरे खजुरिया, बेहता बग्दै गर्दाखेरि जल बलेरे गएको छ। बलेरे भनेको गएको, खजुरिया भनेको खजुरको जस्तो, खजुर हुन्छ नि, खजुर भनेको बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो परेर गएको खजुरको जस्तो पानीको प्रवाह त्यसरी गएको छ। दर्पण रङ्ग, दर्पण ऐनाको जस्तो रङ पानीकै दर्पण एकदम जाने मानव कि खीर, खीर भनेको दुध, त्यस्तो उज्जवल पानी, खीर दुध जस्तो उज्जवल पानी बगेको जस्तो जमुनाजीको। जमुनाजीको पो जल हो त, अरू खोलाको हो र। 30 नम्बरमा वृन्दावन फुल्यो बहु फुलडे शोभा धरे अपार। वृन्दावनमा फुलेको छ बहु धेरै फुलडे फुलहरू, फुलहरू धेरै फुलेका छन्। शोभा धरे अपार, शोभा धरे धारण गरेका छन् अपार। वन फल उत्तम अतिगणा, वनको फल उत्तम, अतिगणा बहुतै उत्तम, किनकि योग मायाको अखण्ड भूमिकामा फलेका फलहरू उत्तम। फल पनि एउटै वृक्षमा कुनै उत्तम हुन्छ, कुनै अलिक मध्यम हुन्छ, कुनै धेरै स्वाद र रसदार हुन्छ, कुनै कम हुन्छ। सबै फलहरू उत्तम रसदार। कुसुम तणा बेकार, कुसुमको फुलको बेहकार भनेको सुगन्ध फैलिएको, फुलको सुगन्ध फैलिएको, त्यो फलबाट पनि सुगन्ध फुलको जस्तो सुगन्ध व्यापक सर्वत्र छाएको। रेत सेत शोभा धरे काहीँ वृन्दावन मन्झार। रेत सेत, रेत भनेको बालुवा, सेत भनेको सेतो। शोभा धरे शोभा धारण गरेको छ किनारमा बालुवाले सेतो। वृन्दावन मन्झार, वृन्दावनको बीचमा। सकल कलानो चन्द्रमा, चन्द्रमा सम्पूर्ण कलाले युक्त छ। सबै कला आफ्नो उत्कृष्ट कला प्रदर्शन गर्न तयार चन्द्रमा। तेज धरा धरे अपार, तेज प्रकाश, धरा जमिनमा, धरे अपार धारण गर्दछ अपार। चन्द्रमाले छ्याङ्गै उज्यालो बनाएको छ धरतीलाई। धरती भनेको योग मायाकै ब्रह्माण्डको धरतीलाई।
रेत सेत शोभा धरे काई वृन्दावन मन्झार, सकल कलानो चन्द्रमा तेज धरा धरे अपार, तेज धरा धरे अपार। गुन्जे भमराश्वर कोइलना घुमे कपुत चकोर, सुडा बपैयाने बलि तिमरा रमेते बादर मोर, रमेते बादर मोर।
रासमण्डलको शोभाको वर्णन भइरहेको छ।
गुन्जे भमराश्वर कोइलना,
गुन्जे भनेको गुन्जिन्छ,
भमरा स्वर कोइलना।
भमराको स्वर, कोइलना भनेको कोइलीको स्वर। रासको मण्डलमा योगमायाको ब्रह्माण्डमा। घुमे कपोत चकोर, घुम्दछन्। कपोत भनेको पंक्षी, चकोर भनेको पनि पंक्षी। कपोत चकोर सबै पंक्षीको नाम हो। सुडा बपैयाने बलि तिमरा। सुडा पंक्षीको नाम, सुगालाई सुडा भनेको। बपैया पंक्षीको नाम। बलि तिमरा, बलि भनेको फेरि, तिमरा भनेको पनि पंक्षीको नाम हो। पंक्षीको नामै तिमरा भनेको। रमे ते बाँदर मोर, रमे रम्दछन्। बाँदर, बाँदर, मोर भनेको मयूर। पंक्षी अनि पशुको नाम यहाँनिर भन्नुभयो। केही प्रतिनिधि नामहरू, अन्य धेरै नामहरू हुन्छन्। जङ्गल भए पछाडि मृग हुन्छ, मृगको नाम यो 32 नम्बरको चौपाईमा आएन, 33मा आइ नै हाल्छ। किनभने जङ्गलमा मृगको शोभा अलग्गै हुन्छ नि त। अब 33मा हेर्नुहोस्। माहे ते मृग कस्तुरिया, माहे भनेको मा, वृन्दावनमा, मृग, कस्तुरिया, कस्तुरिया एउटा मृगकै प्रजाति हो कस्तुरी भनेको पनि। प्रेमल करे अपार सुगन्ध छर्दछन्, अपार सुगन्ध छर्दछन्। बीजा अनेक विधना पशु पंखी, बीजा भनेको अरू, अनेक विधना अनेक प्रकारका पशु पंखीहरू। ते रमे रामत अति सार, ते तिनीहरू, रमे रम्दछन्, रामत खेल, अति सार, सार भनेको श्रेष्ठ, अति उत्कृष्ट, अति श्रेष्ठ रामत उनीहरूले गर्दछन्। पशुपक्षीहरूले खेलेको, उनीहरूले नाचेको, उफ्रेको हेर्दाखेरि कति रमाइलो हुन्छ, मनोरञ्जन हुन्छ। यो प्रकारको कुरा यहाँ आयो। ते रमे ते अति सार, ते रमे रामत अति सार, श्रेष्ठ खेल उनीहरूले प्रदर्शन गर्दछन्। चौपाई नम्बर 34। छुटक धडने घाँटी छाया, छुटक अलग अलग, धड धड होइन थड, थड भनेको वृक्ष, घाँटी छाया, घाँटी भनेको सघन बाक्लो, छाया छाया छ वृक्षको, अलग अलग वृक्ष त्यसको छाया। रमवाना खेल्नको लागि, ठाम अति सार, त्यो ठाउँ अति सार अति सुन्दर छ रास खेल्नको लागि। इन्द्रावती बाई अति उछरङ्गे आयत करे अपार। इन्द्रावती बाई, इन्द्रावती सखी अति उछरङ्गे अत्यन्त उमङ्गको साथमा, आयत करे चाहना राख्दछिन्, चाहना राख्दछिन्, अपार अपार चाहना राख्दछिन् इन्द्रावती बाई उमङ्गको साथमा। के को चाहना राख्दछिन्? रामत गर्ने चाहना राख्दछिन्। चौपाई नम्बर 35 मा जाउँ। आरोग्य वन फल स्वादे जमुना जल जमुना तटसार, वृन्दावन बाले जुगति देखाडयो आगल रही आधार, आरोग्य वन फल स्वादे। आरोग्य भनेको खाए, वन फल वनका फल, स्वादे स्वादपूर्वक वनका फलहरू, सबै प्रकारका फलहरू आइसकेका छन्। सखीहरूले खाए, राज्यले खानुभयो, श्यामाजीले खानुभयो मिलेर। जल जमुना तटसार, कहाँ बसेर? जमुनाको जलमा बसेर, जमुनाको जलको तटमा बसेर है। सार भनेको सुन्दर श्रेष्ठ जमुनाजीको तटमा बसेर। वृन्दावन बाले जुगते देखाडयो। वृन्दावन बाले, बाले भनेको बालाजी श्री कृष्णजीले, जुगते देखाडयो युक्तिले, देखाडयो देखाउनु भयो, युक्तिले देखाउनु भयो सखीहरूलाई। आगल रही आधार, आगल अगाडि रही बसेर, आधार प्राणाधार श्री कृष्णजी। आधार भनेको आश्रय, आश्रय भनेको परमात्मा। अगाडि बसेर सम्पूर्ण वृन्दावनको परिभ्रमण गराउनु भयो। यह स्वरूप ने यह वृन्दावन ए जमुना तटसार, घर थिति त ब्रह्माण्ड थि अलगो, ती तारतम्य किधो निर्धार। ए यो चौपाई त यहाँ पो रहेछ। यह स्वरूप ने यह वृन्दावन ए जमुना तटसार, घर थिति त ब्रह्माण्ड थि अलगो, ते तारतम्य किधो निर्धार। सच्चिदानन्द पार ब्रह्म की जय। सुन्दर साथी, यो चौपाई हजुरले कण्ठस्थ गर्नुहोला है, डायरीमा लेख्नुहोला। म भोलि सोध्नेछु यो चौपाई 36 नम्बरको। यह स्वरूप ने, यह स्वरूप, यो स्वरूप कुन स्वरूप? प्रकरण 6, प्रकरण 7, प्रकरण 8 मा व्याख्या गरेको स्वरूप। ठकुराणीजी सखी र बालाजी श्री कृष्ण, यो स्वरूप। ने भनेको र, यह वृन्दावन, यो वृन्दावन कुन वृन्दावन? प्रकरण 10 मा व्याख्या गरेको वृन्दावन। यी स्वरूप यस्तो वृन्दावन। ए जमुना तटसार, यो जमुनाको तट भनेको तट, सार भनेको अति सुन्दर श्रेष्ठ। यहाँ चाहिँ रास भयो, यहाँ रास भयो। यो स्वरूप यस्तो वृन्दावन, यो जमुनाको सुन्दर तट, यहाँ रास भयो। यसलाई योगमायाको ब्रह्माण्ड भनिन्छ, रासमण्डल भनिन्छ। त्यो कहाँ छ त? त्यो घरथी तित ब्रह्माण्ड थी अलग हो। घर भन्दा पर, ब्रह्माण्ड भन्दा अलग्गै। ते तारतम्य, त्यो तारतम्य, तारतम्यले किधो गरिदियो। निर्धार भनेको निश्चय। यो कुरा तारतम्यले निश्चय गरेर भन्यो योगमायाको ब्रह्माण्ड कहाँ छ भनेर। नित्यं वृन्दावनम नाम ब्रह्माण्ड परिसंस्थितम, श्लोक आदिमा पनि भनियो कि नित्य वृन्दावन ब्रह्माण्ड भन्दा पर। अब ब्रह्माण्ड भन्दा पर त भनियो, अनि तित भनेको पर, घरथी तित घरभन्दा पर, ब्रह्माण्डथी अलग हो। यो कालमाहीको ब्रह्माण्ड संसारभन्दा अलग्गै। अब यसलाई कुन घर मान्ने भन्ने कुरा हो। घरभन्दा पर भनियो नि, घरथी तीत भनेको, शब्दतीत भनेको के हो? शब्दभन्दा पर। अक्षरातीत भनेको के हो? अक्षरभन्दा पर। यहाँ त घरथी तीत भनियो, त कुन घरभन्दा पर? परमधाम घरभन्दा पर भनौँ भने परमधामभन्दा पर अर्को कुनै घर छैन। परमधाम भन्दा पर भन्न त मिलेन नि, किनभने परमधाम भन्दा पर त अर्को कुनै घरै छैन। त्यसैले यहाँ यो घर कुन मान्ने त भन्दाखेरि गोलोक धाम मान्ने है। गोलोक धाम रूपी घरदेखि पर भनेपछि चाहिँ अब चौपाईको मर्म पुग्यो। परमधाम भन्दा घरभन्दा पर भन्यो भने त छँदै छैन। त्यस कारणले गर्दाखेरि यो ब्रह्माण्डभन्दा अलग्गै, कालमाईको ब्रह्माण्डभन्दा अलग, गोलोक धाम भन्दा पनि पर रास भयो। त यसको प्रमाण अघि मैले श्लोकमा भने, नित्यम वृन्दावनम नाम ब्रह्माण्डो परिसंस्थितम भनेर भनियो। ब्रह्माण्डभन्दा पर नित्य वृन्दावन भनेर त्यसैलाई तारतम्यले निर्णय गरेर भनिदियो, यहाँ नै रास भएको हो भन्ने कुरा। अब विराटको भाषामा सुन्न चाहनुहुन्छ भने केवल ब्रह्मको स्वामिनीमा योगमायाको ब्रह्माण्ड भयो र त्यो अखण्ड कहाँ भयो त भन्दाखेरि सबलेकको महाकारणमा। यो दुईटा कुरा हजुरहरूले दिमागमा राख्नुभयो भने बुझ्नलाई सहज हुनेछ। एह स्वरूपनी एह वृन्दावन ए जमुना तटसार, घर थिति त ब्रह्माण्ड थि अलगो, ते तारतमे किधो निर्धार, ते तारतमे किधो निर्धार।